संसारका सबै प्राणीहरूको उद्धारको लागि मिलारेपा गुरुको कथा सुन्दैछु भन्ने भावनाले कथा सुन्नुहोला। मिलारेपा गुरुले अन्तिम समयमा आफ्नो मृत्यु हुनु अगाडि शिष्यहरूलाई दिएको चाहिँ गहिरो उपदेश हो यो। यसमा धेरै उपदेशहरू छन्, क्रमैसँग भन्नेछु। र अनि त्यसपछि उहाँको मृत्यु हुँदाखेरिको क्षणहरू, शिष्यहरूसँग भेटेको, जलाएको, खान्डोमा लिएर गएको धेरै कथाहरू छन्, आरामसित सुन्नुहोला। अहिले चाहिँ उपदेशको बारेमा। रेबा नम्की सेन्देन्दु ग्युना ट्रेपा चुन्सेरे गिपे छोलासम शुबालास। त्यति बेलामा मिलारेपाका शिष्यहरूले के भने भने मिलारेपा गुरुलाई, गुरु सेन्दुदु ग्युना ट्रेपा चुन्सेरे गिपे छोलासम्स। प्राणीहरूको उद्धार हुन्छ भने, प्राणीहरूको उद्धार हुन्छ भने हामीले चाहिँ अब धर्मकथा भन्ने अनि पूजाहरूमा जाने, अलिकति खुकुलो भएर हामीले चाहिँ प्राणीहरूलाई उद्धार गर्न सजिलो हुन्छ होला, उनीहरूलाई पनि फाइदा हुन्छ होला, त्यस्तो गर्दा हुन्छ होला गुरु भनेर चाहिँ त्यसरी शिष्यहरूले मिलारेपा गुरुलाई प्रश्न गर्दा मिलारेपा गुरुले यसरी उत्तर दिनुभयो। जेचुन घिस्यानेस राङदोकी ठेवा ए मेना छेउतेस। हेर शिष्यहरू, यदि तिमीहरू प्राणीहरूको उद्धार गर्न चाहन्छौ, प्राणीहरूको मात्रै उद्धार गर्न चाहन्छौ भने कमसेकम पनि तिमीहरूको मनमा म मात्रै खुसी हुन्छु, मेरो लागि मात्रै भन्ने भावना जरैदेखि गएको हुनुपर्छ है। जरैदेखि आफ्नो लागि मात्रै काम गर्ने भावना चाहिँ जरैदेखि गएको हुनुपर्छ। धेका काम होइन, तर साधारण व्यक्तिको लागि, एउटा साधारण अभ्यास गर्ने व्यक्तिको लागि, भर्खर भर्खर अभ्यास गर्ने व्यक्तिको लागि अरूको हित गर्दाखेरि त्यो धेरै गाह्रो पर्छ। किनभने राङ्गी छेती देवता देम्बे डोरेन छेबा दे सेन्दे सेन्दे धाक ताची मैतेस रान्दो यामी डोस। जो अभ्यासी छ, त्यसले यो जीवनको आसक्ति गरेर, यो जीवनको नाम, यो जीवनमा धन कमाउने हैन, यो जीवनमा इज्जत कमाउने हो, त्यस्तो भावना गरेर यदि त्यो अभ्यासीले अभ्यास प्राणीको उद्धार गर्दैछ भने त्यो व्यक्तिले अरूको त उद्धार त परे जाओस्, आफ्नो उद्धार पनि गर्न सक्दैन, आफ्नो पनि हित गर्न सक्दैन। किनकि उसको मनमा आफ्नो जीवनमा राम्रो हुने, खुसी हुने, यही जीवनमा खुसी हुने, यही जीवनमा नाम कमाउने एउटा त्यो विचारको आसक्तिले घर बनाइसकेको छ। तोप्ने छु खेरवे छु खेर सेन्ड्रोल सेर्वा थाङ डावेस। एउटा मानिलिउँ, एउटा व्यक्तिको चाहिँ उसँग शक्ति नै छैन है, उसको शरीरमा के एकदम शरीर कमजोर छ। अब त्यस्तो कमजोर भएको व्यक्तिले एउटा मान्छेलाई खोलाले बगाइरहेछ भने उसले त्यसलाई बचाउनु गयो भने उसको शरीरमा शक्ति नभएको, कमजोर भएको हुनाले, शक्ति नभएको हुनाले उसलाई पनि खोलाले बगाउँछ। उसले बचाउन जाने मान्छे पनि बगाइरहेछ, ऊ पनि बगाउँदै जान्छ। अरूको हित भन्दा भन्दा आफू पनि त्यसमा फसेर जान्छ। सेन्लुक मातो के भर्दो, नेलुक मातो के भर्दो सेन्देन लामारिङ। एकदम गहन उपदेश हो है। त्यसकारण तिमीले अहिले सबै प्राणी हित गर्ने भनेर लाग्नुभन्दा पनि तिमीले शून्यता बुझ्नको लागि तिमीले कोसिस गर्यो भने त्यो राम्रो होला। प्रत्यक्ष अरूको हित है, अब यहाँ मनले अरूको हित गर्छु भन्ने भावना त गर्नुपर्छ, बोधिचित्तले चाहिँ सबै प्राणी हितको लागि भनेर चाहिँ भावना गर्नुपर्छ, तर एकान्त ठाउँमा बस, तिमी राम्रो अभ्यास गर पहिला। तिमीले मनमा, आफ्नो मनमा शून्यता बुझ्न, शून्यता प्रत्यक्ष दर्शन गर्नको लागि, शून्यतालाई बुझ्नको लागि, प्रत्यक्ष दर्शन गर्नको लागि यो जीवन सदुपयोग गर। अहिले नै अरूको हित गर्नलाई प्रत्यक्ष नलाग। लोमे लोमा ठिपा त ढासिङ राउँदैन सेउनेन यो दोष। किनभने एउटा अन्धोले अर्को अन्धोलाई बाटो देखायो भने कस्तो हुन्छ? आफै अन्धो छ, आफैले बाटो देखेको छैन र अर्को अन्धोलाई ल आइज म बाटो देखाउँछु भन्यो भने कस्तो हुन्छ भन त? झन् डरलाग्दो हुन्छ, आफू पनि फस्छ, अरूलाई पनि फसाउन सक्छ। त्यसकारण आफूले प्रत्यक्ष शून्यता बुझ्नको लागि अभ्यास गर।
नामखा मासेकी पर्दो सेमचेन सेपा मेबेस। तिमीलाई थाहा छ, जबसम्म आकाश सक्दैन नि तबसम्म प्राणीहरू सक्दैन। भने मतलब जहाँसम्म आकाश छ त्यहाँसम्म प्राणीहरू छन्। न्यामले नुइन डोदेन छेपे छोपे धुइसी होंगे। यदि जसरी आकाशको टुङ्गो छैन, जसरी आकाशको टुङ्गो छैन, जसरी आकाशको अन्त छैन, त्यो जस्तै प्राणीहरूको अन्त छैन। त्यसकारण तिमीले अहिले शून्यता बुझ्नको लागि, प्रत्यक्ष शून्यता बुझ्नको लागि अभ्यास गर्यो भने भविष्यमा तिमीले प्राणीको हित गर्ने समय आउँछ। अहिले नै तिमी हतार नगर, किनकि तिमीले अहिले हतार गरेर प्राणीको उद्धार गर्नलाई किन हतार हुन्छ? किनकि प्राणी त सकिँदै सकिँदैन, अनगिन्ती प्राणी छ। यी प्राणीहरू त अनगिन्ती छ। यी प्राणीहरूलाई हित गर्ने समय त पछि पनि आउँछ। त्यसकारण पहिला आफू राम्रो हो, पहिला शून्यता प्रत्यक्ष बुझेर आफू भूमि प्राप्त गरेको अथवा शून्यताको धेरै बुझाइले गर्दा धेरै नै अगाडि बढिसक्यो त्यस्तो व्यक्ति भयो भने चाहिँ अरूको हित गर्यो भने हित गर्न सकिन्छ, धेरै हित गर्न सकिन्छ। त्यसमाथि पनि शून्यता प्रत्यक्ष दर्शन गर्यो भने त विभिन्न रूप लिएर प्राणी हित गर्नलाई समय हुन्छ। किनकि प्राणीहरूको चाहिँ अहिले मात्र होइन, प्राणीको हित गर्ने समय धेरै पछि आउँछ। तिमी नआत्तिऊ, तिमी अहिले आफूलाई चाहिँ तिमीले प्रत्यक्ष शून्यता बुझ्नको लागि प्रेरित गर। यो जीवन धर्ममा समर्पित गर। भविष्यको समयमा प्राणीहरूलाई उद्धार गर्ने समय आउँछ। अहिले तिमीले 2-3 वर्ष प्राणी हित गर्छौ भने बिस्तारै बिस्तारै आफ्नो हित भन्दै जान्छ। अरू हित गर्ने भन्दा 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 आफ्नै हितमा पर जान्छ। किनभने पहिला अरूको हित गरे जस्तो हुन्छ, कथा भन्दै गयो, प्रवचन गर्दै गयो, मान्छेहरूले दान दिन्छ, धेरै दिनेमा आसक्ति, कम दिनेमा नजान्ने भन्ने आसक्ति, जान्न त्यहाँ यहाँ जान्छु, घर बनाउनु पर्यो, यो गर्नु पर्यो, नाम चाहियो, इज्जत चाहियो, पैसा कमाउनु पर्यो, यो गर्नु पर्यो, हुँदा हुँदा अरूको हित अरूको हित अरूको हित भन्दा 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 लास्टमा आफ्नै हित, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई नाम चाहियो, मलाई यो चाहियो, लास्टमा के हुन्छ त अरूको हित गर्दा गर्दा आफ्नै हितको लागि भौतारिरहेको हुन्छ। र नचाहिँदो गुण आफूसँग छैन, तर अरूले ओहो कस्तो राम्रो कथा भन्छ भनेर गुणवान सम्झिन्छ र त्यो गुणवान त्यो देखाउनको लागि त्यहाँ देखावट बढी हुन्छ र देखावट बढी हुँदा हुँदा आफू पतनै हुन्छ। त्यसकारण शून्यता प्रत्यक्ष दर्शन नभए भने शून्यता प्रत्यक्ष दर्शन गर्ने बित्तिकै त्यहाँ राग द्वेष मोह जरैतिर काटिन्छ। जब त्यहाँ राग द्वेष मोह काटिन्छ त्यो व्यक्तिले कहिले अकुशल कर्म गर्दैन, ऊ जहाँ गए पनि धर्मै गर्छ, उसको मनमा राग द्वेष मोह छैन र त्यस्ता व्यक्ति संसारको दुःखबाट तर्दाखेरि अरूलाई पनि तार्न सक्छ। त्यसकारण आफू पहिला राम्रो अभ्यास गर्न कोसिस गर भनेको मिलारेपा गुरुले है। धेबर खे खेरङ नाम साम्पा थापे सेन्चे सेमजेन थामजेकी दोइन्दो साङ्गे थोप्ते कि छेउरा मेन पिसासु सेर। अब तिमीले प्राणीको हित गर्नको लागि तिमी कुना कन्दारामा गएर ध्यान गरेर त भनेको हो, तर यो अलि स्वार्थी भएन, स्वार्थी भएको छैन। किनभने तिमी जहाँ गए पनि एकान्तमा गएर तिमी आफू ध्यान गर, राम्रो अभ्यास गर, तर त्यो अभ्यास गर्ने बेलामा सम्पूर्ण प्राणीको हितको लागि म बुद्ध हुन सकोस्, त्यसको लागि म ध्यान गर्दैछु भनेर ध्यान गर त तिम्रो मनमा बोधिचित्त भएको हुनाले त्यो हर पल महायानको अरूको हितको लागि तिमी धर्म गर्दैछौ। र अरूको हितको लागि पहिला आफू सक्षम हुनुपर्छ। बाटो देखाउने व्यक्तिले, एउटा अन्धो व्यक्तिलाई बाटो देखाउने व्यक्तिले आफू आँखा हुनुपर्छ, आँखा प्रष्ट सफा स्वच्छ देख्नु हुनुपर्छ, बाधाहरू आएको देख्नुपर्ने हुन्छ। त्यो जस्तै आफू पहिला सक्षम हुनुपर्छ। त्यो सक्षम हुनलाई शून्यता प्रत्यक्ष बुझ्यो भने प्राणीको हित गर्न सक्षम हुन्छ। त्यसकारण पहिला तिमी आफू अभ्यास गर र अभ्यास गर्ने बेला सबैको हितको लागि भनेर गर त, त्यो नै प्राणीको हित भन्नलाई, हित गर्नलाई पहिलो पाइला हो। त्यसकारण सबै प्राणीको हितलाई बुद्ध हुन सकोस् भन्ने भावनाले तिमी शून्यता बुझ्न ध्यान गर। झेरा मेन बेसान्छु। अब तिमी कसरी ध्यान गर्नुपर्छ भन्दाखेरि अभ्यास गर्दाखेरि जो मान्छेसँग बसे पनि सबै मान्छेभन्दा तल्लो स्तरमा बस्ने, म केही नजाने जान्दिनँ भनेर तल बस्ने, रुलबै के होइन, लुगाहरू पनि हाइफाईको लुगा नलाउने, झुटो जातो लुगा लाएर त्यसमा सन्तुष्ट भएर बस्ने। किनकि जति जति हामी मान्छेहरूको अगाडि हुन्छ नि, अलिक गद्दीहरूमा बस्न थाल्यो भने घमण्ड आयो भने त्यो घमण्डले पनि फेरि पतन गराउँछ। राम्रो राम्रो लुगा लाउँदै गयो भने अरू लुगा र मेरो लुगा कम्पेयर त्यहाँ दाज्न पुग्छ, दाज्दा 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 त्यहाँ पनि घमण्ड आउँछ, ईर्ष्या हुन्छ। अनि झोतो जातो लुगा लगायो भने अरूसँग दाज्नु परेन। क्योङ त्यो गोए तमसुम ला थोङ्स, राम्रो जति सबै अरूलाई दिएर नराम्रो जति आफू लिन सक्ने कोसिस गर्नुपर्छ अभ्यास गर्ने व्यक्तिले। खाना राम्रो राम्रो त्यस्तो नखाइकन खाना जे छ त्यसमै सन्तुष्ट हुन सिक्नुपर्छ। लुगा राम्रो भन्दा पनि ठिकै छ, जस्तो लुगा पाए त्यस्तै जुत्तो जात्रो अथवा ठिकै हो जस्तो पाए त्यस्तैमा सन्तुष्ट हुन सिक्नुपर्छ। त्यसरी अभ्यास गर्दै गर।
त्यो गर्यो भने, त्यसरी अभ्यास शून्यता बुझ्नलाई अभ्यास गर्दै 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 गर्यो भने सेमचिङगी थोइन दिका हिँड्नुहोस्। तिमीले अहिले नै प्राणी हित गर्न सुरु गरिसक्यौ, किनकि well done is half done, होइन, half done is well done अङ्ग्रेजीमा छ है। अहिले यहाँ तपाईँहरूले के भन्छ भने यहाँ मिलारेपा गुरुले भन्नु खोजेको चाहिँ प्राणीको हितको लागि सबै प्राणी हितलाई बुद्ध हुन सकोस् भनेर भावना गरेर यदि ध्यानमा शून्यता बुझ्नलाई प्रत्यक्ष लाग्छ भने अनि बस्दाखेरि पनि केही नजाने जस्तो गरेर सबैभन्दा तल लुगाहरू पनि छुत्रो लगाएर, नामको परवाह छैन, इज्जतको परवाह छैन, इज्जत ठुलो पनि चाहिँदैन, नाम पनि त्यस्तो ठुलो चाहिँदैन, प्रशंसा त्यस्तो ठुलो चाहिँदैन भनेर आफू एकान्त बसेर ध्यान गर्छ भने त्यो नै प्राणीहरूको हित गर्नलाई ठुलो पाइला हो। त्यसबाट नै प्राणीको हित हुन सुरु भइसक्यो है। त्यस कारण त्यो थेयङ न्यामलिन लामदो तोङवाला धिक्विन हिला सुजी सुङ गोदै सुन्छ। त्यसकारण तिमीले अभ्यास गर्नको लागि यी मैले अहिले माथि बताएको कुराहरूलाई तिमीले राम्रोसित मनमा राख्नुपर्छ है भनेर चाहिँ अनि उहाँले फेरि दोहा गाउनुभयो। चे डाग्यो मर्बी स्याउला दुई छेजे न्यामले छेदे नम छेन्दे लामा मार्ते बी मेके छेक्या छेला। यो राम्रो अभ्यासको बारेमा बताइएको छ, यसलाई सुनेर म राख्नु है। मिलारेपा गुरुले बताउँदै हुनुहुन्छ। जे ढाग्यो मर्बी स्याउला दुई भट्टारक महाराजा लोचावा दोभासे मार्पा गुरुको चरणमा म ठोक्दछु। छेजे न्यामलेन छेदैनम, हेर यदि मेरा शिष्यहरू तिमीहरू अवश्य पनि साँच्चीकैको राम्रोसित अभ्यास गर्न चाहन्छौ भने सुन मेरो कुरा। छेन्देन लामा मातेनबी मेग्यो छेक्याङ मेग्यो छेक्याङ छिल्न छिउस्। यदि तिमीहरू सही ढङ्गले अभ्यास गर्न चाहन्छौ भने तिमीहरूलाई एउटा राम्रो असल गुरुको आवश्यकता पर्छ, जो गुरु आफैले राम्रोसँग अभ्यास गरेर शून्यता र प्रत्यक्ष दर्शन गरेको अथवा शून्यताको राम्रोसँग अध्ययन गरेर राम्रोसित बुझाइ भएको अभ्यास युक्त भएको व्यक्ति, शील समाधि प्रज्ञामा राम्रोसँग बसेको व्यक्ति, त्यस्तो गुणवान गुरु चाहिँ पछ्याउनुपर्छ। त्यस्तो गुणवान गुरुलाई भित्रै मनदेखि श्रद्धा गर्नुपर्छ, भक्ति गर्नुपर्छ है, भक्ति गर्नुपर्छ। तर गुणवान गुरु, गुणले युक्त भएको गुरु, शील समाधि प्रज्ञामा राम्रोसित नबसेको गुरु, धर्मकथा भने पनि हो कि होइन, हो कि होइन जस्तो आफूले राम्रो अभ्यास नगरिकन अरूलाई भने त्यस्ता गुरुहरू यदि छन् भने त्यस्ता गुरुहरूलाई भित्र मनदेखि श्रद्धा गरेर बुद्ध नै हो कि क्या हो भनेर श्रद्धा गरे पनि, भक्तिभाव गरे पनि आशीर्वाद चाहिँ धेरै कम हुन्छ अरे। त्यसकारण हामीले जहिले पनि गुरुहरू पछ्याउँदा एकदम गुणवान, शील समाधि प्रज्ञामा राम्रोसँग बसेको होइन, त्यो पछ्याएर परीक्षण गरेर मात्रै गुरुहरू अपनाउनुपर्छ। त्यस्ता गुरुहरूलाई भित्र मनदेखि गएर एउटा श्रद्धा गऱ्यो भने ब्लेसिङ झिल्न पनि धेरै हुन्छ, आशीर्वाद धेरै आउँछ। नत्र भने साधारण गुरु केही नजान्ने, केही थाहा छैन, तर शील समाधि प्रज्ञा पुरै भङ्ग छ, आफूले पनि ध्यान गर्न नसक्ने, केही नगर्ने, त्यस्ता गुरुलाई श्रद्धा गरे पनि काम छैन, भक्तिभाव गरे पनि काम छैन, किनभने आशीर्वाद कम हुन्छ अरे है। तपाईँहरू त्यसमा बुझ्नुहोस्, तपाईँहरू के गर्दै हुनुहुन्छ। मिलारेपा गुरुले त आफ्नो शिष्यहरूलाई भन्दैछ, तपाईँहरू के, यो सबै हामीलाई उपदेश हो है। तपाईँले यो भनेको वचन चाहिँ शिष्यलाई भनेको रहेछ, बिचरा शिष्यहरूलाई, त्यो होइन। तपाईँहरू के गर्दैछ, तपाईँहरूको अवस्था के हो त्यहाँ बुझ्नुपर्छ है त। वाङ्गुरु समूह मसुपी ग्युक्याङ छिकी रङनी चिन्स। अब अभ्यास गर्नको लागि के चाहिन्छ? तन्त्रको अभ्यास गर्नको लागि के चाहिन्छ त? वाङहरू लिनुपर्छ, अभिषेकहरू लिनुपर्छ। अब वाङ भनेको टिबेटनमा, नेपालीमा अभिषेकहरू लिनुपर्छ, आगमहरू लिनुपर्छ, व्याख्याहरू लिनुपर्ने हुन्छ। त्यसको वाङ लुङठी भन्छ। तन्त्रको चाहिँ है अभिषेक लिनुपर्ने हुन्छ। तर अभिषेकै नलिकन त्यो तन्त्र जस्तै हेवजको अभिषेक लिएर मात्र हेवजको तन्त्रलाई पढ्न अनुमति हुन्छ, त्यसको ज्ञान बुझ्नलाई, मन्त्र जप्नलाई अनुमति हुन्छ। तर हेवज जस्तो एक्जाम्पल है, एउटा उदाहरण, हेवजको तन्त्रै वाङ नलिकन त्यसको देखा भन्छ नेपालीमा, देखा या अभिषेक अथवा त्यसको अनुमति गुरुसँग लिएर मात्रै त्यो तन्त्रको चाहिँ अध्ययन गर्न सकिन्छ। तर वाङै नलिकन त्यो हेवज तन्त्र एक्जाम्पल है, एउटा उदाहरण, हेवजको चाहिँ वाङै नलिकन हेवजको चाहिँ किताब हेरेर मैले बुझेँ, यसको अर्थ यो रहेछ, यसको अर्थ यो रहेछ भनेर जति भने पनि त्यहाँ परम्परागत गुरुहरूबाट आएको ब्लेसिङ नभएको हुनाले त्यस्तो हेवजको कथा आफूले बुझे पनि त्यहाँ ब्लेसिङ हुँदैन, झन् त्यसमा गहिरो कुराहरू गुरुहरूले परम्परागत गुरुहरूबाट आएको महत्त्वपूर्ण उपदेशले यसमा यो, यसमा यो, यसमा यो भनेर मिलाउँदै गएको हुन्छ। किनकि तन्त्रमा चाहिँ के हुन्छ भने माथि एउटा भने हुन्छ, तल एउटा भने हुन्छ, भने त्यो चाहिँ तल माथि मिलाएर भन्न सक्ने गुरुहरू चाहिन्छ। त्यसको भित्र गहिराइको कुराहरू जस्तै बाउ आमा मार्दै भने जस्तो आउँछ, अब बाउ भनेको रिस, आमा भनेको आसक्ति भने जस्तो आउँछ, त्यसलाई त्यसरी बुझाउन सक्ने गुरुहरू चाहिन्छ। त्यस्तो केही नगरिकन ए मैले बुझ्छु भनेर तन्त्र कुरा आफैले किताब हेर्न थाल्यो भने आफूले आफै फस्ने कुरा हुन्छ, त्यसमा अझ अश्रद्धा हुनसक्छ। त्यसकारण वाङ राम्रोसँग लिइसकेपछि अनि त्यो तन्त्रको विषयमा चाहिँ अध्ययन गर्यो भने चाहिँ राम्रो हुन्छ, नत्र भने आफूले आफूलाई फसाउने कारण बन्छ अरे। ग्युदे पाङपोर मस्यापी लालेन थाम्चे गोल बिक्यो गोल्सी ग्यु। अब तन्त्र अभिषेक लिए पनि अनि अभ्यास गर्दाखेरि आफूले जस्तै एक्जाम्पल उदाहरणको लागि हेवज्रको अभ्यास गरिरहेको छ भने हेवज्रको अभ्यास गर्नको लागि अब सधैँ गुरुहरू त हुँदैन, सधैँ गुरुहरू नभएपछि के हुन्छ त, गुरुहरूले सिकाएको जुन तन्त्रको अभ्यास छ त्यो तन्त्रको अभ्यासको किताबलाई अगाडि राखेर, तन्त्रको किताब त्यसलाई अगाडि राखेर अनि त्यसलाई साक्षी राखेर ध्यान गर्दाखेरि जस्तो जस्तो अनुभव हुन्छ त्यहाँ किताबमा त्यो तन्त्रमा भने जस्तै अनुभवहरू आउँदै, तन्त्रमा भने जस्तै एउटा एउटा अर्थको अभ्यास गर्दै गर्दै जानुपर्ने हुन्छ। तर तन्त्रलाई नै नहेरिकन आफसे आफ मैले बुझेँ भनेर आफसे आफ मनगढन्ते अभ्यास गर्न थाल्यो भने के हुन्छ त, आफूले आफूलाई ठुलो धोका दिएको बराबर हुन्छ, यसले बर्बाद गरिदिन्छ अरे। त्यसकारण तपाईँहरूले अब जस्तै सूत्रयानमा भए पनि जस्तै कथाहरू पनि तपाईँहरूले गुरुहरूबाट पहिला लिएर त्यसको अर्थ बुझेर अनि त्यो किताबलाई साँची राखेर अभ्यास गऱ्यो भने राम्रो हुन्छ। किताब त धेरै छ नि, बुद्धको सूत्रयानको किताब, तन्त्रयानको किताब धेरै छ, त्यसमा गुरुहरू नथापिकन आफसे आफ जे पाए त्यही अब आफूले आफ बुझिहाल्छ नि त, ए कस्तो राम्रो मलाई संस्कृत आउँछ, मलाई नेपाली आउँछ, मलाई टिबेटन आउँछ भने आफसे आफ पढ्यो भने त्यो ब्लेसिङ नभएको र त्यसमा भनेको गहिराइको कुरा आफूले बुझ्न सकेन भने त्यसले ठुलो घाटा गर्न सक्छ अरे। त्यस कारण गुरु पछ्याउनुपर्छ भनेको है। र त्यसमाथि पनि त्यो किताबलाई अभ्यास गर्दाखेरि यसो किताब हेऱ्यो, यसो किताब मैले यसो कुरा मैले बुझेँ भने किताब त्यसपछि किताबलाई हेर्दै नहेरिकन आफू ध्यान गर्न थाल्यो र किताबलाई साक्षी नराखिकन नगरेपछि किताबमा के के भनेको त्यो किताबको वचनहरू त बुद्ध वचन हो नि त, त्यो बुद्ध वचनलाई नै साक्षी नराखिकन आफू आफसे आफ मन गढन्ते ध्यान गर्न थाल्यो भने त्यसले आफूलाई कहाँ डोराउँछ कहाँ डोराउँछ थाहा नै छैन। त्यस कारण किताबलाई साक्षी राख्नु पर्यो अरे। तपाईँ सूत्रयान होस् या तन्त्रयान होस्, तपाईँ जे गर्दैछ किताबमा भने अनुसारको त्यहाँ सिद्धि हुनु पर्यो, किताबमा भने अनुसारको अभ्यास गर्नु पर्यो है। किताबलाई साक्षी राख अरे, किताबलाई साक्षी राखेर अभ्यास गर, हर समय गुरु हुन्छ हुँदैन अरे। मेङ्गा सामो मिकोम्बी झ्यावा ताङसेर राउँदो हिँड्छ। कतिपय व्यक्तिहरूले चाहिँ ल अब म त यो घरबार पनि छोडिदिन्छु, गुम्बामा पनि जान्न, म त जङ्गलमा गएर एकचोटि ध्यान गरेर बस्छु, कसैसँग बस्दिनँ, म त ध्यान गरेर बस्छु, म त सबै कुरा छोडिदिन्छु भनेर त्यसरी जाने पनि छन् रे। तर त्यस्ता व्यक्तिहरू यदि घर छोडेर जाने, सबै कुरा छोडेर जाने, एकान्तमा ध्यान गर्न चाहन्छ, राम्रो कुरा हो, तर तिमीलाई अभ्यास गर्नको लागि गुरुबाट गहिरो उपदेशहरूको अभ्यास हुनुपर्छ अरे। गुरुहरूबाट गहिरो उपदेशहरू पाएर त्यसको ध्यानमा अलिकति पारङ्गत ध्यानको अनुभवहरू लिएको व्यक्ति हुनुपर्छ अरे। अनि मात्रै त्यो व्यक्ति जहाँ गए पनि त्यही ध्यानको अनुभव र त्यही गुरुको उपदेशलाई मनमा राखेर अभ्यास गर्न सक्छ अरे। नत्र भने गुरुको उपदेश केही छैन, त्यसको गुरुको गहिराइको उपदेश केही पनि छैन, ध्यान स्यान केही पनि छैन, हैन? खालि म त छोडिदिन्छु सबै कुरा भनेर अलिअलि किताब हेरेको अलिअलि कथा सुनेको भरमा जङ्गलतिर गयो भने त्यसले आफूलाई दुःख मात्र निम्ताउँछ अरे। त्यो फर्किन्छ त्यो मान्छे है, त्यस्तो मान्छे फर्किन्छ, पागल पनि हुनसक्छ केही नजानेर, ए के हो के हो भनेर। त्यसकारण गहिरो गुरुसँग उपदेश लिएर, गुरुको अनुमति लिएर अनि मात्र जानुपर्ने हुन्छ, नत्र जे पाए त्यही जानु हुँदैन है, तपाईँहरू पनि बुझ्नुहोला। त्यस कारण यसको अर्थ के हो भने राम्रोसँग गुरु पछ्याएर गुरुसँग गहिरो उपदेशहरू ध्यानहरू चाहिँ राम्रोसँग सिक्नुपर्छ भन्ने कुरा हो। जथाभावी अलिअलि कथा सुनेर अलिअलि ध्यानको कुरा सुनेर जानु चाहिँ मूर्खताको कुरा हो है, यो तपाईँले बुझ्नुपर्छ। तपाईँहरूले न्योमो नेम्बे मनुनबी मिनुनबी खासे कम्पो तौन्डा इन्स। जतिसुकै धर्मको अर्थ बुझे पनि, जतिसुकै धर्मको अर्थ बुझे पनि यदि त्यो धर्मको अर्थले आफ्नो मनको राग द्वेष मोहलाई त्यसले बदल्नलाई, रोक्नलाई, राग द्वेष मोहलाई बदल्नको लागि, राग द्वेष मोहलाई दमन गर्नको लागि यदि त्यो अभ्यासले चाहिँ केही फाइदा गर्दैन भने, केही फाइदा गर्दैन भने धर्मको बारेमा जतिसुकै अनित्यको बारेमा भने पनि, वैराग्यको बारेमा भने पनि, सूत्रयानको बारेमा, तन्त्रकै बारेमा भने पनि, शून्यता नै बुझाउन कोसिस गरे पनि त्यो खालि खोक्रो वचन हुनेछ, त्यसले कसैलाई फाइदा गर्दैन। त्यसकारण बुद्धले भनेको धर्मकथा त आफ्नो मनको राग द्वेष मोहलाई बदल्नको लागि हो। आफ्नो मनको राग द्वेष मोहलाई बदल्न कोसिस नगर्ने, खालि धर्मले यस्तो भनेको छ, धर्म भने यस्तो उस्तो भन्यो भने खोक्रो हो, त्यसले के फाइदा हुन्छ? त्यसले केही फाइदा हुँदैन। त्यसकारण धर्मकथा यस्तो उस्तो भन्न छोड, पहिला राम्रोसित आफूले त्यो धर्म राम्रोसित बुझेर आफ्नो मनलाई राग द्वेष मोहबाट अलग हुनलाई अभ्यास गर, त्यो महत्त्वपूर्ण छ। समय थाउला मिसेबी चुन्डुई जेग्या निङपो छुस। कतिपय व्यक्तिहरू धर्म गर्न एकदम इच्छा गर्छ, म धर्म गर्छु, म कसरी धर्म गर्ने, ऊ बिहान उठ्छ, ध्यान गरे जस्तो गर्छ, जप गर्छ, एकदम मेहनत गर्छ, तर पनि ऊ केसको फलिफाप भएर आउँदैन। किन? उसको अझै अगाडि बढेर आउँदैन। किन भन्दाखेरि गुरुहरूबाट गहिरो उपाय, धर्म गर्नलाई उपाय कौशल बुझ्नुपर्छ। धर्म गर्नलाई उपाय कौशलमा पारङ्गत हुनुपर्छ। उपाय कौशल भनेको चाहिँ मैत्री करुणा ध्यान गर्न सक्ने, मैत्री करुणा, मैत्रीको ध्यान, करुणाको ध्यान, दान कसरी गर्ने, शीलमा कसरी बस्ने, अनि प्रयत्न कसरी गर्ने, ध्यान कसरी हो, विपश्यना के हो, त्यसरी राम्रोसित गहिराइबाट बुझ्नुपर्छ। र त्यो सबै गहिराइबाट बुझिसकेपछि अनि त्यो त्यस्तो चिजलाई चाहिँ अनि धर्ममा गर्नको लागि त्यो सबै कुराहरू बुझेर अभ्यास गर्न सक्यो, त्यसमा मेहनत गर्न सक्यो भने चाहिँ ऊ चाँडोभन्दा चाँडो माथि जान सक्छ। तर धर्म गर्ने इच्छा भएको तर दान भने के हो थाहा नभएको, शीलमा कसरी बस्नुपर्छ थाहा नै नभएको, शून्यता पनि नबुझी, के पनि नबुझेको व्यक्ति हावातालमा धर्म गर्छु धर्म गर्छु लाग्यो भने पनि धेरै ठुलो घाटा हुन्छ अरे। त्यसकारण गुरु पछ्याउनै पर्छ अरे। गुरु पछ्याएर राम्रोसँग उपाय कौशलमा चाहिँ मैत्री करुणा होइन, शील, दान, शील, पारमिताहरू सबै राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझेर बस्यो भने उसले त्यसमा मेहनत गर्यो भने एकदम फलिफाप हुन्छ, नत्र भने घाटा हुन्छ अरे है। त्यसो भन्नुभएको छ। नेगा सामो मिसेबी निङ्रो चेक्या लाम युरेन्स। अब धर्म गर्दाखेरि धर्मको गुदी के हो भन्दाखेरि चाहिँ शून्यता। सबै चिजको वस्तुको यथार्थता भनेको त शून्यता हो। खोजे शून्य चाहिँ, खोजेन भने छर्लङ्ग नै सपना जस्तो युग्न त अभिन्न, शून्यसँग दृश्य अलग छैन, दृश्य शून्यबाट अलग छ भनेर त सबै चिज सपना जस्ता हुन् भनेर चाहिँ एउटा गहिरो धर्मको चाहिँ गहिरो वस्तुहरूको अस्तित्व चाहिँ शून्य हो भनेर चाहिँ एउटा गहिरो भनौँ न, वस्तुहरूको एउटा गहिरो गुदी, त्यो गुदी बुझेन भने जतिसुकै धर्म गरेर अभ्यास गर्न खोजे पनि उसको बाटो सधैँ लामो नै हुनेछ अरे। किनभने संसारको दुःखबाट तर्नको लागि जबसम्म शून्यता बुझ्दैन तबसम्म संसारमा फसिरहन्छ। जतिसुकै दान गरे पनि जतिसुकै शिलमा बसे पनि शून्यता राम्रोसित बुझेको छैन, त्यसमा डोज लगाउन सकेन, त्यसमा अभ्यास गर्न सकेन भने त्यस्ता व्यक्तिहरू यही फसिरहन्छ। बाटो लामो नै भइरहन्छ, लाम युरिन लाम बाटो लामो नै भइरहन्छ है। जस्तै शून्यता राम्रोसित बुझेर अभ्यास गर्न सक्छ त्यस्ता व्यक्तिहरू संसारबाट चाँडोभन्दा चाँडो तर्छन् रे। त्यस कारण मिलारेपाको लेखेर तिमीहरू शून्यता राम्रो ध्यान गर, अभ्यास गर है, खेर नगर समय। सोना मन्दो मासापी राउँदैन चिपु खोर्बिक्योस्। अब प्राणीहरूको हितको लागि बुद्ध हुनको लागि धेरै पुण्य चाहिन्छ र त्यो पुण्य कमाउनको लागि चाहिँ अरू हित गर्यो भने धेरै पुण्य हुन्छ। किनभने अरू भनेको धेरै छ र आफू भनेको थोरै छ। तर हामी जस्तो प्राणीहरूले आफ्नो मात्रै हित चाहन्छ, आफ्नो छोराछोरी, श्रीमती, आफ्नो परिवार, आफ्नो नातेदार बाहेक अरूको जेसुकै होस् भाडमा जाए मतलब छैन। त्यो भनेको के हो त, हामी भनेको थोरै छ, अरू भनेको धेरै छ र आफ्नो मात्र हित चिताउँदा के हुन्छ त, पुण्य पनि कम हुन्छ। आफ्नो मात्र हित चिताएर दान गर्ने, आफ्नो मात्र हित चिताएर कथा भन्ने, आफ्नो मात्र हित चिताएर जे गरे पनि पुण्य कम हुन्छ। तर अरूको भने चाहिँ सबै प्राणीको हितको लागि भन्यो भने त्यहाँ अरूभन्दा अरू प्राणी अनगिन्ती छ। प्राणी अनगिन्ती भएको हुनाले एउटा प्राणीलाई एउटा के भन्छ, सबैको हितको लागि भने भात पकायो भने अनगिन्ती प्राणीको लागि भात पकाए जस्तो भएको हुनाले पुण्य धेरै हुन्छ। सबै प्राणीलाई म दुःख दिन्न भन्यो भने अनगिन्ती प्राणीलाई दुःख नदिने भन्यो भने पुण्य धेरै हुन्छ। त्यस कारण के भनेको छ भने पुण्य कम भयो भने स्वयं मन्दो मासबे रहनु चिबु खोज। त्यस कारण पुण्य कर्म धेरै कमाउनको लागि अरूको हित गर्नु पर्यो, अरूको हित गर्छु भने भावना बढी आउनु पर्यो, बोधिचित्त हुनु पर्यो। तर आफ्नो मात्रै हित गर्ने, आफ्नो मात्रै हित चाहने, त्यसरी चाहेर बस्यो भने के हुन्छ त, पुण्य कर्म धेरै हुँदैन। र पुण्य कर्म धेरै भएन भने के हुन्छ त, यही संसारमा घुमिरहन्छ अरे। त्यसकारण हे शिष्यहरू, तिमीहरू संसारको दुःखबाट तर्न चाहन्छौ भने आफ्नो हितभन्दा पनि अरूको हित गर्नको लागि बढी तत्पर हौ। साक्पा छेल माताउमी गोम्ग्याङ योन्तेन केवामिस। साक्पा छेल माताउमी गोम्ग्याङ योन्तेन केवामिस। कतिपय प्राणीहरूसँग पुण्य छ, तर पुण्य भए पनि त्यसमा के चाहिन्छ त, सही ढङ्गको चाहिँ ध्यानको अभ्यास चाहिन्छ।
ध्यानको राम्रो अभ्यास भयो, पुण्य पनि धेरै छ र ध्यानको राम्रो अभ्यास भयो भने त्यो व्यक्तिमा गुणहरू उत्पत्ति हुन्छ। साधारण सिद्धि अनि असाधारण सिद्धि हैन। साधारण सिद्धि भनेको चाहिँ यहाँबाट चाँडो, यहाँबाट धेरै चाँडो हिँडेर जान सक्ने, आकाशमा उड्न सक्ने, अरूको मन थाहा पाउने, त्यस्तो साधारण सिद्धि हो त्यो। त्यो लौकिक व्यक्तिहरूले नै पाउन सक्छन्। असाधारण सिद्धि भनेको चाहिँ भूमि प्राप्त गर्ने, अझ असाधारण सिद्धि भनेको बुद्ध नै हुने। भने मतलब पुण्य कर्म गरे जस्तै त्यसमा सही ढङ्गको अभ्यास ध्यानहरू पनि राम्रो हुनुपर्छ अरे। तर कस्तो ध्यान भन्दा धर्मसँग सम्बन्धित भएको ज्ञान ध्यान हुनुपर्छ अरे। जस्तै मैत्री, करुणा, शून्यता हैन, त्यो सबै आफ्नो मनलाई बदल्नलाई, राग द्वेष मोहलाई दमन गर्ने खालको चाहिँ ध्यानहरू गरेर जानुपर्छ अरे। नत्र भने पुण्य धेरै भए पनि यदि उसले गरेको ध्यान चाहिँ यही जीवनमा आसक्ति, राग द्वेष मोह बढाउनलाई मात्रै गर्दैछ, त्यस्तो ध्यानहरू नामको लागि इज्जतको लागि गर्दैछ भने त्यस्तो व्यक्तिमा चाहिँ गुणहरू चाँडै उत्पत्ति हुँदैन, उत्पत्ति हुन पनि गाह्रै पर्छ अरे है। त्यसकारण धर्मसँग सम्बन्धित भएको त्यस्तो ध्यानहरू यदि उसले गर्यो भने चाँडोभन्दा चाँडो उसले गुणहरू प्राप्त गर्छ अरे। त्यसकारण छोटकरीमा के भन्दा यो जीवनमा आसक्ति नगरिकन भविष्यको जीवनमा सुख पाउनको लागि अथवा बुद्ध हुनको लागि भनेर अभ्यास गर्यो भने उसमा गुणहरू उत्पत्ति हुन्छ अरे। त्यसकारण तपाईँहरू सबै जे काम गर्छ सबैको हितको लागि, सबैको हितको लागि भन्यो भने अति राम्रो होला। छेसे नाङ्ने माकेपी, छोक्से नाङ्ने माकेपी माम्पो सौदे मिनोस्। यदि आफ्नो मनमा सन्तुष्टि छैन भने जति सुकै सम्पत्ति कमाए पनि हैन, छोक्सी ननि माकेपी माम्पो सौदे मिनोस्। अब जति सम्पत्ति कमाए पनि त्यसमा सन्तुष्टि भएन, ओहो ठिक छ मैले जति पैसा कमाएको छु त्यसमा ठिक छ मलाई भनेर यदि उसमा सन्तुष्टि भयो भने उसले त्यो सम्पत्ति आफूले पनि युज गर्न सक्छ र अरूले पनि युज गर्न दिन सक्छ। तर मनमा सन्तुष्टि नै छैन भने अझ म अझै कमाउँछु, अझै कमाउँछु, अझै कमाउँछु भनेर उसले थुपारे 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 थुपाऱ्यो भने लास्टमा के हुन्छ भन्दाखेरि त्यो सम्पत्ति आफूले युज गर्न नपाइकन त्यो अरूले नै युज गर्छ अरे, आफन्तले नै युज गरिदिन्छ अथवा अरूले नै युज गरिदिन्छ, देशको राजाहरूले नै युज गरिदिन सक्छ। त्यसकारण सन्तुष्टि हुनुपर्छ अरे, सम्पत्ति कमाउनुमा पनि सन्तुष्टि हुनुपर्छ अरे। छेउसे ननि मकेबी माम्पो सौदे मिनोस्। त्यसकारण सम्पत्तिहरू कमाउने व्यक्ति हो भने के हुनु पर्यो? सन्तुष्टि हुनु पर्यो। मसँग जे छ त्यही ठिक छ, मैले जति कमाएको छ त्यति ठिक छ हैन। त्यसरी यो चाहिँ गृहस्थीहरूलाई भनिँदैछ, साधकहरूभन्दा पनि गृहस्थीहरूलाई। यदि सन्तुष्टि, मसँग जे छ त्यही ठिक छ, मसँग जति कमाएको छ त्यसले मेरो परिवार चलोस् ठिक छ, तर अलिक पुगेन भने चाहिँ कमाउने, तर त्योभन्दा बढी मलाई चाहिँदैन। त्यसरी सन्तुष्टि मनमा आयो भने उसले त्यो सम्पत्ति आफूले पनि युज गर्न सक्छ, अरूलाई पनि युज गर्न दिन सक्छ। तर आफूमा सन्तुष्टि छैन भने उसले त्यो सम्पत्ति आफूले पनि युज गर्न सक्दैन र पछि गएर त्यो सम्पत्ति अरूकै नाममा जान्छ, आफूले केही गर्न सक्दैन त्यो। नाङ्गीदेखि मास्यार्बी छिदेखि दुमल गियोस्। भित्र मनमा सुख आएको छ भने, अभ्यास गरेर आफ्नो मनभित्र सुख ल्याउन सकेको छ भने छिदेखि दुमल गियोस्। अभ्यास गरेर यदि आफ्नो मनमा सुख उसले ल्याउन सकेको छ भने बाहिर पनि ऊ सुख नै हुन सक्छ, ऊ जहाँ गए पनि सुखको कारणहरू नै बन्न सक्छ, किनभने उसले अभ्यास गरेर आफ्नो मनलाई सुखी बनाइरहेको छ। तर आफ्नो अभ्यास नै दुखी छ, के अरे सरी, आफ्नो अभ्यास राम्रो छैन र मन दुखी छ, डिप्रेसनमा परिरहेछ भने जतिसुकै बाहिरी कुराहरूबाट ऊ खुसी हुन कोसिस गरे पनि अन्तमा उसको मन दुखी नै हुन्छ अरे, किनभने उसको मन दुखी छ। त्यसकारण अभ्यास गरेर राग द्वेषमा दमन गर्दै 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 गयो भने मन खुसी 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 हुँदै जाँदाखेरि बाहिर खुसी भए पनि नभए पनि ऊ सधैँ खुसी हुन्छ। तर भित्र मन दुखी छ भने जतिसुकै बाहिरको कुराहरूले खुसी पार्न खोजे पनि ऊ दुखी नै हुन्छ अरे। त्यसकारण मुख्य कुरा के रहेछ त, अभ्यास गरेर आफ्नो मनलाई खुसी हुने कोसिस गर, बाहिरी कुराबाट होइन कि अभ्यासबाटै राग द्वेष मनलाई दमन गरेर नै सुख हुने कोसिस गर अरे। छेन्दे घोम्बो माथुल्बी ढादोइ रङफुङ खम्छु इतेन। हेर, यदि तिमीहरू नाम कमाउन चाहन्छौ, प्रख्यात हुन चाहन्छौ भने त्यो धेरै घातक हुनेछ अरे। आफू प्रख्यात हुन चाहन्छ, मेरो नाम यस्तो फैलियोस्, म यति प्रख्यात होस्, मेरो नाम यति चलोस्, मलाई सबैले इज्जत गरोस्, त्यस्तो मनमा आइरहन्छ भने पछि तिमीलाई धेरै घाटा हुनेछ अरे, धेरै गाह्रो हुन्छ।
व्यक्ति जसले चाहिँ म ठुलो हुन चाहन्छु, मलाई सबैले मान सम्मान दियोस्, मलाई राम्रो होस् भने त्यस्तो चाहना गरिरहन्छ भने त्यस्तो व्यक्ति के हुन्छ त? देखावटको फन्दामा पर्छ। पहिला त मान्छेले वाह वाह भन्छ, तर त्यही बरकरार त्यही सधैँ हुनको लागि मान्छेले वाह वाह भनिरहनुको लागि देखावट पनि गर्नुपर्छ, हैन? चोरी डकैती गर्नुपर्छ, झुटो बोल्नुपर्ने हुन्छ, हत्या गर्नुपर्ने हुन्छ, जे पनि कर्म गर्न सक्नुपर्छ, किनकि उसलाई इज्जत चाहिरहेछ, त्यसको लागि उसले आफ्नो इज्जत बचाउनलाई जे पनि गर्न सक्छ। त्यस्तो धेरै भयो भने के हुन्छ? आफूलाई घाटा पनि हुन्छ। र त्यस्ता व्यक्ति जसले आफ्नो नाम कमाउनको लागि अगाडि बढिरहेछ, त्यस्ता व्यक्ति जसले चाहिँ आफ्नो इज्जत बढाउनको लागि अगाडि गएर, त्यस्ता व्यक्तिहरूलाई के हुन्छ त? आफूलाई घाटा त हुन्छ हुन्छ, त्यस्ता व्यक्तिहरूलाई मुद्दा लाग्ने पनि सम्भावना धेरै हुन्छ, मुद्दा लाग्ने है। त्यसकारण धेरै इज्जत चाहने, धेरै नाम चाहने त्यस्तो व्यक्तिहरूलाई मुद्दा लाग्ने सम्भावना धेरै हुन्छ। त्यसकारण यो मुद्दा लाग्ने सम्भावनाको कारण हो, यसलाई छोडिदियो। लेख्दै निमो धुङ्गा ठुक ङोइदे झ्याम्बी ढोदन ठाल्स। लेख्दै निमो धुङ्गा ठुक। यदि यो जीवनमा मलाई यो चाहिन्छ, मलाई त्यो चाहिन्छ भनेर यसरी जिन्दगीमा चाहिँ एकदमै इच्छाहरू धेरै छ भने, इच्छाहरू धेरै छ भने क्लेशहरू पनि बढ्दै जान्छ अरे। राग, द्वेष, मोह, घमण्ड, ईर्ष्या, यो पाँचवटा पनि बढ्दै जान्छ अरे। इच्छाहरू धेरै भयो भने रिस पनि जाग्छ, आसक्ति जाग्छ, लोभ जाग्छ, ईर्ष्या जाग्छ, हैन? इच्छाहरू धेरै जागेपछि म त्योभन्दा बढी हुन्छु भन्यो भने ईर्ष्या जाग्छ, यिनीहरूभन्दा म राम्रो छु भन्यो भने घमण्ड जाग्छ, र त्यो काम गर्दा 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 अरूले जे पायो गरेर रिस उठ्छ, अनि त्यो काममा धेरै राम्रो हुँदै गयो भने आसक्ति जाग्छ, हैन? त्यसरी राग, द्वेष, मोह, ईर्ष्या, लोभ, यो पाँचवटा चाहिँ के हुन्छ त? झन् झन् बढ्दै जान्छ। त्यस्तो भयो भने के हुन्छ त? ङोइदे छ्याम्बी, ङोइदे छ्याम्बी ढोदन ठाल्स। यो यस्तो प्रत्यक्ष यस्तो हुँदै हुँदै धेरै गयो भने के हुन्छ त? आफ्नो प्रिय साथीहरूसँग पनि छुट्नुपर्ने हुन्छ। प्रिय साथीहरूले पनि, असल साथीहरू, कल्याण मित्रहरूले पनि उसलाई छोडेर जान्छ अरे है। त्यसकारण धेरै इच्छाहरू भयो भने, इच्छा इच्छा धेरै धेरै कहिले पुरा नहुने इच्छाहरू, यो गरौँ त्यो गरौँ, इच्छा धेरै भयो भने कल्याण मित्र, जुन सहायता गर्ने कल्याण मित्रहरूले पनि उसलाई छोडेर जान्छ अरे, किनकि उसँग मिल्नै सक्दैन अरे। गाछे रेखाङ मामे ग्योस खारो सिउदाङ खामछुमेस। ए म राम्रो हुनु पर्यो, म राम्रो हुनु पर्यो, म सबैको अगाडि राम्रो हुनु पर्यो, म चाहिँ राम्रो हुनु पर्यो, म चाहिँ राम्रो हुनु पर्यो, जतिखेर पनि म राम्रो हुनु पर्यो, मेरो परिवार राम्रो, मेरो छोरा राम्रो हुनु पर्यो, जतिखेर पनि आफू र आफ्नो परिवार राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, जति भनिरहन्छ नि त्यति नै दुःख हुन्छ, जति धेरै हुन्छ त्यति दुःख। त्यसकारण अब के गर्नु पर्यो त? अभ्यासीले चुप लाएर बस्नु पर्यो अरे। म यो चाहन्छु, म त्यो चाहन्छु, केही नभनिकन यो जीवनको आसक्ति नगरेर चुप लाएर बस्यो भने मनमा सुख पनि हुन्छ र त्यस्ता व्यक्तिलाई मुद्दाहरू पनि कमै आउँछ अरे, मुद्दा हाल्ने पनि कमै आउँछ अरे है। त्यस्तो मायाङ क्योन्दा हेवा ठाल चिकपुर देदाङ ठोदाङ छाल्स। त्यसकारण मेरो उपदेश के हो भने, हेर, आफ्नो मनलाई चञ्चल नगराऊ, यो जीवनको आसक्ति त्याग्देऊ शिष्यहरू, यो जीवनको आसक्ति त्याग्देऊ। तिमी एकान्तमा बस्ने कोसिस गर, आफ्नो मनलाई एकचित्त गर्ने कोसिस गर। तिमी आफ्नो मनलाई एकचित्त गर्ने कोसिस गरेर ध्यान गर्छौ भने तिम्रो मन चञ्चल हुनुबाट अलगिन्छ र एकान्तमा एक्लै बसिरह्यो भने तिमीलाई बिस्तारै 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 असल साथीहरू पनि तिमीलाई भेट्दै जानेछौ। मेसा सुन्दा थोसा लेप्स। र तिमी अहिले अभ्यास गर्ने बेलामा म केही जाने छैन भनेर तिमी चाहिँ तल्लो तल्लो स्तरमा बस्न थाल्यो भने भविष्यमा गएर तिम्रो राम्रो अभ्यास भयो भने तिमीलाई सबैले मान गरेर माथि नै राख्नेछ अरे। त्यसकारण जुन माथि जाने अहिले गरेर राग द्वेषमा परेर अहिले माथि जानुभन्दा बरु अभ्यास गरेर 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 पछि सबैले तिमीलाई उचालेर माथि नै लान्छ। त्यो चाहिँ प्रतीत्यसमुत्पाद हो, त्यो बिस्तारै भएर आउने नै हो, त्यसको लागि हत नहतारी हो। तर म पछि सबैले मलाई माथि लान्छ भनेर देखावटी तल बस्ने होइन कि भित्र मनदेखि नै वैराग्य तल बस्यो भने बिस्तारै बिस्तारै समयअनुसार आफू माथि नै जान्छ अरे। खाले के हो त के परेस्, बिस्तारै बिस्तारै अभ्यास गर्दै गयो भने अरूभन्दा चाँडो नै माथि पुग्छ अरे। किनभने उसले राम्रोसँग सही ढङ्गले अभ्यास गर्दै गर्दै गएको हुनाले चाँडोभन्दा चाँडो ऊ माथि नै पुग्छ अरे। झ्यावा ताना तुन छिन्नुहोस्। यो जीवनको आसक्ति त्यागेर यो जीवनको नाम, यो जीवनको इज्जत, यो जीवनमा धेरै पैसा कमाउने, यो जीवनमा अरूले मलाई राम्रो मिठो वचन बोल्छ, त्यस्तो राम्रो गरिदिन्छ भन्ने भावना त्यो छोड्दै छोड्दै गयो भने धेरै ठुलो कुरा चाहिँ धेरै ठुलो उपलब्धि हुन्छ अरे। जस्तै मन स्थिर हुने, गुणहरू उत्पत्ति हुने, भूमि प्राप्त गर्ने र अन्ततः बुद्ध नै हुन सक्छ अरे। त्यस कारण यो जीवनको आशय त्याग अरे। सावधान के हो त न्यू लम्स। र अभ्यास गर्ने शैलीहरू धेरै छन्। तिमी यो गहिरो अभ्यास, तन्त्रको अभ्यास, गहिरो अभ्यासलाई राम्ररी अभ्यास गर त तिमी चाँडोभन्दा चाँडो संसारको दुःखबाट मुक्त हुनेछौ। तोनी तोना निजी केस। यदि तिमीले सबै प्राणीको हितको लागि भनेर तिमी एकान्त ठाउँमा गएर तिमी शून्यता बुझ्नको लागि अभ्यास गर्दै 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 गऱ्यौ भने जुन दिन तिमीले शून्यता प्रत्यक्ष दर्शन गर्छौ त्यो बेलामा तिमीलाई प्राणीहरूलाई देख्यो भने असह्य मनमा करुणा जाग्छ अरे, असीमित करुणा जाग्छ अरे। शून्यता प्रत्यक्ष बुझ्न सक्यो भने झन् प्राणीहरूप्रति झन् माया लागेर झन् करुणा जाग्छ अरे। निजै के न जाग्छ नि। जब तिम्रो मनमा करुणा जाग्छ त्यो बेलामा तिमीलाई आफूभन्दा पनि अरू प्राणी प्यारो लाग्छ, आफूभन्दा नि अरू। किनभने म भने त एउटा छु, तर अरू प्राणी भने त अनगिन्ती छ र अनगिन्ती प्राणी सबै मेरा पहिला जन्मको आमा हो, यी आमाहरूको हितको लागि म लाग्नुपर्छ भन्दाखेरि त्यति बेला तिमीले आफूभन्दा पनि अरूलाई बढी महत्त्व दिन्छौ। त्यति बेलामा म अरू भने तिम्रो अगाडि केही पनि हुँदैन, सबैजना प्राणी एक समान छन्, यिनीहरू सबैको हित गर्छु भन्ने भावना तिम्रोमा प्रचुर मात्रामा आउनेछ। दासे मेना डुदेन दोष। जब तिम्रो मनमा म अरू भने त्यस्तो भावना आउँदैन, सबै प्राणीको हितको लागि जे गरेर सबै प्राणी हितको लागि हुन्छ, म अरू सबै समान रूपमा तिम्रो मनमा आएर जब त्यस्तो विचारधारणा आउँछ त्यो बेलामा तिम्रो प्राणीको हित हुने सम्भावना, प्राणीको हित गर्न तिमीले बल्ल तिमीले सक्छौ। प्राणीको हित तब त्यहाँबाट सुरु हुन्छ। डोदेन ड्रुप ढाङ्गा। जब तिमीले प्राणीको उद्धार गर्दै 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 अभ्यास गर्छौ त्यो बेलामा तिम्रो मसँग भेट हुन्छ। गादान छ्यालबे साङ्गे थोस्। यदि तिमी मसँग भेट्यौ भने तिमी बुद्ध हुन्छौ रे। अब यहाँ अभ्यास गर्दै गर्दै गयो भने मसँग भेट हुन्छ भने मतलब अभ्यास राम्रो गर्दै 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 गयो भने तिमी पनि बुद्ध हुन्छौ भनेको। मलाई भेट हुन्छ भने मतलब म बुद्ध भए जस्तै तिमी पनि बुद्ध हुन्छौ, बुझ्यौ? तिमी पनि बुद्ध हुन्छौ भन्न खोजेको। दादा साङ्गे पुलोम सुम, दादा साङ्गे पुलोम सुम एर्मे चित्तु स्वभाव। र तिमीले अभ्यास राम्रो राम्रो गर्दै गर्दै गयो भने तिमी पनि बुद्ध भयो भने म पनि बुद्ध, तिमी पनि बुद्ध र हाम्रो शिष्यहरू सबैजना बुद्ध नै भएर जान्छ। भनेपछि त्यो चाहिँ के हो त? एर्मे चित्त स्वभाव भन्छ। हामी सबैजना भविष्यमा बुद्ध हुने बेला सबैजना एकै दर्जाको हुनेछौँ। त्यसकारण प्राणीको हित गर्नको लागि तिम्रो मनमा अहिलेदेखि नै, अहिले नै हित गर्छु, अहिले नै हित गर्छु भनेर प्रत्यक्ष लाग्ने काम छोड, अहिले मनले गर। मनमा सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भन्ने भावना गरेर प्राणीको हितको लागि शून्यता प्रत्यक्ष दर्शन नभएसम्म एउटा गुरु साक्षी राखेर, किताबलाई साक्षी राखेर, अनि अटुट परम्पराबाट आएको गुरुहरूबाट वाङ लुङ ठीहरू लिएर अभ्यास सही ढङ्गले गर्नु अति जरुरी छ। र अभ्यास गर्ने बेलामा सधैँ आफू तल्लो स्थानमा बस्ने, लुगाहरूमा आसक्ति नगर्ने, अनि खानेकुराहरूमा, इज्जतहरूमा, त्यस्तोमा राम्रो चाहियो त्यस्तो चाहिएन इज्जत, त्यसमा आसक्ति नगर्ने, जे छ त्यसमै खुसी भएर सन्तुष्ट भएर अभ्यास गर्यो भने चाँडोभन्दा चाँडो संसारको दुःखबाट तर्न सक्छ। र चाँडोभन्दा चाँडो शून्यता प्रत्यक्ष बुझ्यो भने त्यति बेला प्राणी हित गर्नलाई एकदमै आफूसँग गुण धेरै हुनेछ। त्यसकारण मनमा बोधिचित्त राखेर ध्यान गर है, ध्यान गर, यो जीवनको आशय त्याग ध्यान गर भनेर मिलारेपा गुरुले यसरी आफ्नो शिष्यहरूलाई प्रवचन, शिष्यहरूलाई उपदेश दिँदै हुनुहुन्छ। र यसपछि अझै उपदेशका सिलसिलाहरू प्रश्न गर्दै जान्छन् शिष्यहरूले र मिलारेपा गुरुले त्यसमा अभ्यासको लागि अनि अभ्यासको लागि उपदेशहरू दिँदै जानुहुन्छ है। राम्रोसित सुन्नुहोला।